अब कहाँ गोटी पर्छ कन्ढाेमा?
ज्वाइँ नलिकन त लामो पैसा पाइँदैन रे।
हो लु लिएर आऊ।
हो रे।
खै सरिस्मेको चाहिँ खै हेरौँ,
मेरो पनि ज्वाइँ नै ल्याउनु पर्ने रे हौ।
भइहाल्छ त। ससुरा बाह्र म चाहिँ गोठमा चाहिँ अब वस्तु घाँस लाउन जाँदैछौँ।
पानी छैन दिने या त।
पैसै पैसा रहेछ त यिनीहरूको।
यो त ट्राई अगेन हालिदिन्छु भनेर।
अब हामी चाहिँ यहाँ अघाएर पनि उठेको चाहिँ 1 घन्टा हुन आँटिसक्यो। हाम्रो हात सुकिसक्यो धोएर पनि। यता चाहिँ अब दाबेको दाबेकै छ।
नानीको
त्यो पनि छोरीले आमाले सम्झेर ल्याइदियो नै।
भएर आज कुखुराकोमा। ओहो लु हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ म बिहानै उठेँ माउलो घरमा। आजको भिडियो चाहिँ कसरी हाम्रो सुरुवात हुँदैछ भन्दाखेरिमा यसो हेरेको बुढीले चाहिँ उठिवरी चाहिँ टक्क लाएर यहाँ दुध खाँदै रहेछ माउली घरमा। अनि यता हाम्रो आनी बहिनी चाहिँ झोक्राएर बसिरहेछ। केमा पिर पर्यो?
पानी पर्यो दाइ, घर कसरी जाने?
ए पानीले गर्दा हो। ओ दाइ ल ठिक छ।
हिजो त्यो कुन्नावर ल्याउँदा दालाई झन्डै लाग्यो।
अब यो चाहिँ यसो पार्नुपर्छ मलाई, पार्नु त यसो यहाँ।
कस्तो उम्लियोस् न त।
अनि यो चाहिँ किन यहाँ लगाएको अहिले पाकेन भने
थुक्काहरू नि यस्तो नजान्ने सिकाइदिँदैन बुनु।
उसलाई त आउँदैन होला।
हामी त एकैचोटि खार्थ्यौँ।
त्यही त
कसरी दुध खानुपर्छ भनेर मसँग सिक्नु होइन दिनी। अन्त
हो। बोल है बोल फेरि।
बिग्रो दिन त फेरि सपोर्ट जयमा पनि हो नि त।
हो
एकछिन पक्नु म सिकाउँछु दुध कसरी खाने भनेर। भुक्लुक भुक्लुक छिटो उम्लिन भनेर त्यसरी अनुरोध गरेँ मैले।
हो सुँगुरको मासु यसरी सिकुटी बनाएर राख्नु पर्ने रहेछ कि अलिक रहन्छ।
म कुन दिन तपाईँलाई सिकुटी पार्छु भनेर त्यसरी अनुरोध गर्छु मैले। जस्तो लाग्यो ला
म तँलाई चाहिँ पार्छु सिकुटी कुन दिन।
यहाँ दुध उम्लेको हेर्न यसको लागि।
के हाँस्छ हो यहाँ?
मलाई त लाज लाग्यो।
ल जाउँछ मोरी। होइन खै त।
एकछिन हौ
अब कति बेला भात पाक्छ, कति बेला
अनि उता चाहिँ अब खै के टिका लाउने कार्यक्रम हुँदैछ।
अरे खोइ
उहाँ चाहिँ नयाँ ज्वाइँलाई दोहोरीहरू लगाइदिनुपर्छ होइन कि कस्तो हो?
माथि बुनुले यसो यसो गर्दै थियो।
ए खोइ
अब त भोलि बिहान
कहाँ गरेको? खोइ
अघि गर्दै थियो।
टाढो भयो देखिँदैन पनि उनले गरेको। यत्रो त देखिन्छ नि पुतली नाचे जस्तै।
त्यही त, त्यो त राम्रो त पुतली माथि नाच्दै
आहा आहा ढाड भइसक्यो,
हेर
ढाड पो हुँदो रहेछ यता त।
ए हो र, ए हो र भन्थ्यो।
हाम्रो को कति सेतो। मलाई त माउलो जानु मन लागेर,
आइरहेछस् त
मेरो माउलो नि यो पनि माउलो नै हो। यहाँ आएपछि अझै माउलो जानु मन लाग्यो।
दोर्पा भन्नुभएको होइन, जान्ने यता यतै।
भाग।
त्यो त्यस्तो चाहिँ किन गर्नुपर्ने भाउजू, छिटो उम्लोस् भनेर।
खै
खाने पुरानो स्टाइल त यो हो नि त।
हामीले सबै धेरै भयो नि थोरै भयो नि एकैचोटि गर्छौँ कि, थाहा नै छैन त्यस्तो त।
के आयो? ताइना तुइको जस्तो लाग्दैछ मलाई।
छैन त्यही हात लाग्यो दुई।
अलि माथि आउनुपर्छ, म थाहा भइसक्यो यो।
नकरा
अलि उम्लिनुपर्छ माथिसम्म, अनि पो त्यसले झरेर यसरी झार्ने हो त। हो
जानेको जस्तो के बोलिरहेको त त्यो।
मैले बुझेको थिएँ, तर मैले गरेको थिइनँ, बाजेहरूले गर्थे।
सब कुरा तिमी त सब जानिरहेको
म त कहाँ खतरा हो नि, इन्टरनेसनल मान्छे हो नि। के बोले
भने धाउरा
कसको छेउमा दाउरा छ हेरे खान्न, तैँले खारेको दुधै खान्न।
खाने
खै ऊ तुम्मा आन्टी, शैली आन्टी
को आन्टी को तुम यति हुनुहुन्थ्यो, गोठतिर जानुभयो होला कि?
अनि दुध त ल्याइसकेको रहेछ त। के हिजोको यो?
अनि टन्न आउँदो रहेछ त गाईको दुध त, यत्रो धेरै पो आउँदो रहेछ त।
हिजोको पनि होला दाइ, अलिकति बेलुका खानु रहेछ कि।
गाईको चाहिँ थोरै आउँछ त।
अलिकति चौसा गर्नुपर्ने तताएर।
तुम्सा
बेला भएको फुपाई अघि अलिक बेला भएको थिएन अरे कि।
ए ल्याउनु ल्याउनु तताएर मलाई पनि अलिकति झानेर झाँ खटे बनाऊ न चामल भुटेर।
ल एकछिन न। दिदी र म चाहिँ खुकुरी रम लिन जान्थ्यौँ लास्टतिर। खुकुरी रम
रुगानीको पार्छ नि धन्यवाद
चारवटा पारेर रुगा पनि लागिरहेछ।
ल ठिक छ,
केही ठिक छैन।
भित्र टिका हाल्दैछ, जाऊ न पैसा आउँछ जाऊ।
अन्त
वा यहाँ उम्लिसक्यो दुध।
हो पैसा आउँछ।
बसिराख्नु अनि टिका लाउनु बोलाएन भनेदेखि चाहिँ टिका लाउनु बोलाएन
लाउने भन्नु नि, म पनि हाल्दै हाल्दै भन्दै जानु नि।
ओ खिर पकाउँ यहाँ।
100 रुपियाँ त दिन्छ।
तिम्रो पैसा कति भयो भाग हाल्नुपर्छ।
हेर्नु कसम दाइ, म त कसैले पनि बेकारमा लिएछु भन्नु पर्यो, मार्छ अहिले मलाई। हेर्नु मेरो पैसा यहाँ हेर्नु है, कहाँ राख्नु हौ, धेर छ कि। 100, 200,
200, 300, 350।
350, 450 थियो रहेछ हिजो। म 100 रुपियाँ हाल्नु नि त दाइ।
कसले मार्थ्यो त पैसा चाहिँ?
भाइहरू दुईजना
हो
बिजोग पाऱ्यो नि, 500 रुपियाँ नि भएको थिएन रहेछ मेरो दसैँको पैसा।
100 रुपियाँ माऱ्यो तिनीहरूले, दसैँको पैसा।
अब यो माउलो पुग्दैन, दिक्तेलमै
त्यसो भए
अरे
रहन्छ।
है भाग्न हानु,
मात्र
हजुर उनीहरू त्यही र त बिजोग भयो त अब यहाँ।
भाग्न हानु, अटो खर्च नै भएन त। ओहो गाह्रो भयो त।
दुईजनाको गरेर त पुग्ने रहेछ।
ए अँ दुईजनाको पुग्छ नाना र मेरो।
के भनेको तपाईँले?
खै के भन्यो भने
बिर्सी पठायो भन्नु।
म एकछिनमा सम्झिन्छु ल, टोटो गर्दै गर।
ल ल ल ल।
अनि त्यो खानाहरू के गर्नु हौ?
खाना त अब माथि उयो दाइकोमा।
अरे
अब हामी चाहिँ अरे बाप रे बाप,
अरे खानुपर्छ।
त्यो पछि अघि मलाई कराइदिनुहुन्छ नि, खानासाना पकाउनु छैन तिमीहरू भन्नुहुन्छ।
पहिला दुध लास्टै मिठो हुन्थ्यो, अहिले त
टन्डङ्गुर खाना छ है,
हजुर त्यही
दुध पनि मन पर्ने।
टन्डङ्गुर छ भए त हामी तरकारी बनायो खानुपर्छ।
र त ए भइहाल्छ त्यसो भए त।
पाहुनालाई त माथि रे,
हस् आरामदायी
हामी घरको त भइहाल्छ नि, पाहुनालाई माथि रे छँदैछ।
बिहान चिया खाएको टाउको दुखिरहन्छ।
यता पनि छ कान्छी, उता पनि छ, खोज्नै पर्यो।
ला ला, हामीले त चिया खानु पो दिएको त, टाउको दुख्नु दिएको त होइन त।
म चिया खासै खाँदिनँ, खायो भने नि कस्तो टाउको दुख्छ।
खायो नि बेसी हाल्दो रहेछ।
ओहो अचम्मको मान्छे पो सुन्नु त, चिया खाँदा टाउको दुख्ने।
त्यो यो चिया खाएपछि अनि के खाउँ के खाउँ, नुनिलो अमिलो पिरो सब खानु मन लाग्छ।
लौ न सुरु गरौँ न।
बिल्डिङ भत्किएछ हौ।
नयाँ संस्था
यो घाँटीलाई के खानु क्या?
हजुर
खुकुरी रम हिँड्नु न दिने तपाईँ जानुपर्छ अब।
पख्नु है एकछिन मान्छे, तपाईँलाई
यता ऊ झार्ने अरे दाना
मलाई नि एक बिरको है, धेरै त होइन, एक बिर।
ओ अम्बकको बोक्रा खानुपर्छ र दिने।
घाँटीलाई हो
हजुर हो।
हुन्छ।
हो दिनी, आम्बोको बोक्रा त आम्बोको मुन्टा खानुपर्छ क्या, त्यो खलिलो
तोताएर तताउनु पर्यो। कति अलिकति तताएर खानु पर्यो।
ऐसेलीको मुन्टा
खुकुरी रम खान्छ अरे कसले खान्छ अम्माको बोक्रा?
लकी
हर्रो
हर्रो हर्रो छैन हर्रो
यता हर
लेकमा आएर हर्रो खोज्ने हामी पनि फेरि कस्तो त होइन।
त्यहाँ त
तपाईँहरूको कहाँ पो हो मुद्दा माउलो त?
कति नि
कट्टी भाउजू।
कट्टी हौ,
के पो
हजुर कट्टी
कट्टी कट्टीमा गयो भने खान्छ झट्टी।
घट्टी,
पाकेन त्यो दुध त अब
कस्तो पकाउँदैछु
कोही उठेको छैन यहाँ, हाम्रो एउटा
म कट्टीको डन, सोल्माको डन।
ढोक्सी मात्रै उठिरहेछ।
फुपैको पाला आएन है फुपै, बेला भयो।
आनी आनी नाम चाहिँ कसले राखिदिएको? आनी
मेरो माइला मामाले
निर्मल
कहाँ छ आनो चाहिँ?
त्यस्तो वाला होइन कि त।
कहाँ राख्नु
हजुर
आनो आनो हुनु पर्यो नि त।
उयो रहेछ खै।
आनी नाम डनहरूको मात्र हुन्छ क्या दाइ,
अनि पट्टि त ऊ तल्ल पऱ्यो नि।
हो
तल्लै पर्छ नि भाउजू।
कट्टी
पर्मिलाको निर्मला
कहाँनिर भने नि यस्तो के
निर्मला के पो काउले बिहे गर्नुभएको, को हो काउले बिहे गर्नुभएको?
काउले ए
उहाँहरूकोदेखि सिधा यता पऱ्यो हाम्रो
यता
कहाँनिर भने नि, कहाँनिर भने नि
दिक्तेलपट्टि नै।
पट्टि त नजिकै हो,
म चिनाउनु खोज्दै सुन्दै सुन्दैन।
उहाँहरूको पल्लो गाउँ, हाम्रो पल्लो गाउँ।
कहाँनिर भने नि, कहाँनिर भने नि,
ऊ त्यहाँभित्र त्यो देखिरहेछ।
कहाँनिर भने नि त्यो मुढे डाँडा छैन त्यहाँबाट सर तल
होइन दाइ, त्यहाँबाट
सिधै बामराङ स्कुल देखिन्छ हो।
मुढे डाँडादेखि सिधै तल त शङ्खु पो छ।
नबोलिराख्नु है भन।
ए म मेरो स्टाइलले भन्दै थिएँ नि त, म यहाँ
ए यी टक्सी खै तताउने
मेरो स्टाइलले भन्दै थिएँ यहाँ म।
तपाईँको स्टाइल
को को खाने नि?
ओइ
आगो बलो आगो बलो।
थोरै रक्सी त यस्तो कडा थिएन। नातिमा तिमीहरू चामलको कडा खान्छौ, मेरो त कोदोको छ पातलो भनेर मुखमा लगाएको कम त कडा।
कस्तो पातलो भन्ने।
हाम्रो त गाउँघरमा खै दुध पाकिसक्यो?
चुला
त्यो बन्द गर,
कपिराइट लाग्ला है दाइ।
लाग्दैन यो त।
होइन, त्यस्तो राम्रो गीत गाउँदा
जाडोमा चिसो खाँदैन।
ल हाम्रो मम्मीले चाहिँ अब मौसमले च्यालेन्ज गर अरे। पानी झरी परिरहेछ अनि यहाँ रक्सी तताउँदै हुनुहुन्छ। आराखा आराखा अब यो तताएर खाने भन्ने कुरो भएको छ। मैले पनि अलिकति हानिदिने कुरो भएको छ। यो भनेको चाहिँ 3 करोडको माल हो।
केपी ओलीको घरको।
यो चाहिँ अब देउवा घरमा 1.5 करोडको रक्सी भेट्यो अरे, तर त्यो 700 ml 1.5 crore पऱ्यो। यो चाहिँ अब 200 ml जति छ, यसलाई 3 करोड पर्छ क्या। त्यस्तो माल हो यो। खाली होइन त माल हो।
साह्रै सुहायो बिहान बिहान।
खान्छु, पानी पऱ्यो नि त। यहाँ आऊ त, यहाँ आऊ न। कति पायो? खै हेरौँ कति पायो, ल्याउ न। 200 पाएछ ल। तोतीले 200 पाएछ है। तोतीले 200 पाएछ। तिमीले कति पायो? खोल्यौ? ए
सेपरेटमा हेर मेरो।
त हामी मात्रै खोल्नुपर्छ, हामी मात्रै सुटुक्क। हामीले खाममा पाएको नि, खाममा हाम्रो त खाममा पो छ। अब चाहिँ यहाँ चाउचाउ पकाएर खाने हाम्रो सल्लाह भयो। अनि यो चाउचाउ चाहिँ जेठादेखि लिएर आउनु भएको। अब पोतो लाएर बसाउने अरे, त्यही भएर पोतो लाउँदैछिन् बुढीले चाहिँ। यो नेभारो भन्छ यसलाई। यसको दाना फलेको छैन? यसको दाना फलेको छैन?
छैन, यो टपरी बनाउनु मात्रै लिएको।
कम मिठो हुन्छ यसको दाना। रेजी बुढी लिएर आएछ, टिका लाएर आयो। नमस्कार त ठिकै छ कि? खै हेरौँ त, एक मुठी लिएर आएछ। खै हेरौँ। राम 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 राम, कति आएछ? खोइ खोइ खोइ
यो चाहिँ रहेछ नि त खाममा लाउने पैसा त।
खोइ खोइ
न उही देख्छ हौ ब्लगरहरूले।
1 2 7 8 9। ए राम्रोलाई पुग्ने आज एक मुठी लिएर।
पैसाले म कहाँ जाउँ होला त?
खै आनी, आनी कता गयो? आनी लगाइसकेको छैन?
कोदोको जाडो उघाएर ल्याइदिउ उता।
ल एक मुठी पैसा आयो। जमरा चाहिँ फालिदिइहाल्ने त।
कहाँ जमरा फाल्नु?
ए
यत्रो ठुल्ठुलो मुठा नि।
गिलास चाहिँ बाक्लो हुने ल्याउ न।
कहाँ छ?
ऊ तल्लोपट्टि ड्रममा। यहाँको चलाङ
ए उ गर्ने छान्ने होइन?
मिठो।
उही अनि खाजा खानु कतिजना छ गनेर आऊ ल।
खै त
मलाई त जमरा मात्र आयो हो, पैसा आएन।
खै हेरौँ, हेरिहाल्नु। निधार चिल्लायो रे
मलाई त 100 रुपियाँ मात्र।
आमामा तिम्रो
प्लस भयो, मेरो प्लस भयो।
खै त अरू चाहिँ
यति नै हो, यति नै हो। यो त हिजोको
ए आजको यो
के गर्नु, ज्वाइँ नलिकन त लामो पैसा पाइँदैन रे।
हो लु लिएर आऊ। खोइ सरिस्मियाको चाहिँ खै हेरौँ।
ज्वाइँ नै ल्याउनु पर्ने रे हौ।
भइहाल्छ त, पैसा पाएछ यिनीहरूले।
ठुलो पैसा चाहिनेको लागि।
अनि त्यो पनि ठुलै हो त हौ।
लामो पैसा क्या त, लामो।
खाममा कति छ?
लामो पैसा।
खै हेरौँ खामको।
भान्जी
नयाँ छ हौ।
पैसै पैसा रहेछ त यिनीहरूको।
योहरूको त ट्राई अगेन हालिदिन्छु भनेर, ट्राई अगेन हालिदिन्छु भनेर।
अर्को वर्ष होला है।
होइन क्या, यही क्या खाम दिनुभन्दा अगाडि क्या, हिजो दिनुभन्दा अगाडि।
एउटामा चाहिँ
एउटा कुन जग्गामा चाहिँ ट्राई अगेन हालिदिनु पर्यो भनेर खाममा।
एउटा हालिदिएर बनाउँदा पनि हुन्थ्यो नि है। त्यो खालको यो खालको भिडियो बनाउनु कायदा हुने रहेछ क्या, ट्राई अगेनवाला है।
नि खाम दिएर तिहारमा त्यसो गर्नु।
एउटामा चाहिँ हालिदिने, एउटामा चाहिँ हालिदिने, त्यो जसलाई पर्छ पर्छ क्या। अब तिहारमा चाहिँ एउटा म खतरा गर्छु।
पिरो छ होला भाउजू।
ए अलिअलि होला, त्यत्रो धेरै पनि छैन होला हौ।
हजुर पिरो त पिरो निकै भएको छैन।
अब चाउचा पाकेको छ, अब यो चाउचा हामीले खानुपर्ने हुन्छ यसको।
त्यो पानी तताउँ त।
ल अझै हामी माथिल्लो घरतिर लाग्यो, जाउँ है, निस्क्यौँ। ए यता भान्सातिर, ल ठिक छ है, ठिक छ। ए माथि फेरि अर्को हिरो। ल ठिक छ, हामी माथिल्लो जान्छौँ है त। सब्सक्राइबर मेरो 20,000 पुग्न लाग्यो होला। अँ ए हुन्छ, ठिक छ त। ल ल एकछिन माथिल्लो निस्किन्छौँ है त। ल लास्टै ज्ञानी भाइहरू छ कि यहाँ फेरि दामी, फेरि भान्सा सान्साहरू आफै दामी हानिदिइहाल्ने हो, अनि आफै भान्सामा बसेर आफै भान्सा पकाउने हो। खतरा छ केटाहरू, मलाई चाहिँ दामी लाग्छ, खुसी लाग्छ केटाहरू, यस्तो गर्नुपर्छ। अब हामी चाहिँ यहाँ निधार बेच्नु हिँडेको, निधार बेचेपछि पैसा आउँछ,
यस्तो घुमाएर भिडियो गर्छ कि भन्छु।
पैसा आउँछ। अहिले चाहिँ अब दिन खुल्ला खुल्ला जस्तो हुँदैछ, फेरि पानी पर्ला पर्ला जस्तो पनि हुन्छ यार, यस्तै हो। यी सबैलाई अगाडि लगाएर म चाहिँ पछि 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 जाँदैछु उयो घरमा। अँ नजिक नजिककै छ कि घरहरू त यता। हैया ल त्यो हिजो काली बुइनी झरेको थिएन, काली बुइनी भन्ने उसको घर।
हिरानी माथि
मनिषा चिन्छ?
मैले उ चिन्छ अरे बज्यूहरूको घर हो।
ए अँ अँ ल बजार घरमा ल छिरुङ छिरुङ छिरुङ। हिजो टिका लगाइदिनु भएको क्या त?
ए
को होइन, अलिक तल्लो घरको। भित्र छिर्यौँ है त दिको।
फुचीको त घर
ऊ यहाँ छ अर्को बुनेसँग होइन, खोलौँ न, हिलो हुन्छ हिलोमा तेरिका।
नाति छ, नाति छ, नाति छ।
टिकाको चाहिँ हालिदिनुपर्छ।
अलिक अगाडि पनि लगाइदिनु पर्छ नि त माइला।
ए ए अँ अररिँदै गयो है गयो।
नातिनी गयो, मलाई नातिनीको माया भएन,
आ त अररिँदै
चिसोले साह्रो पारेको हो। अब अगाडिबाटै गएँ है भाउजू।
झ्यामाचे कोट लाएको लाउँदा पनि अति नै सुहाउने कस्तो जनम पाएको भए कि
हातौँ है हातौँ, पानी परेको छ, यस्तै छ मौसम चाहिँ। अब चाहिँ खाना खाने बेला भयो हाम्रो। अनि यता मामा दिदीकोहरू चाहिँ गफमा व्यस्त हुनुहुन्छ। अब हामी चाहिँ यहाँ अगाएर पनि उठेको चाहिँ 1 घन्टा हुन आँटिसक्यो, हाम्रो हात सुकिसक्यो धोएर पनि। यता चाहिँ अब दाबेको दाबेकै छ, दाबुङ दाबुङ दाब्नु पर्छ हाम्रो काली बुइनीको घरमा, काली माताको घरमा।
त्यति खाइसक्नु फुपे, बल गर्नु।
मैले बल गरेको हो
भाउजू आमा अलिक खानै खानु भएन त नि।
तैँले हेरिराखिस् हामीले खाएको।
मैले हेरेँ नि।
दाब्यो
ल ल
ल ल ल, यस्तो त म व्यवस्था गरिहाल्छु नि। ल खाऊ पानी।
बाजे हाम्रो
के को अब हामी त झर्ने पो प्लास्टिक ओढेर।
तपाईँहरू
देखि के खाऊ नखाने कोको अहिले भात खाएको।
खाऊ न, खाऊ।
कुकुरीले यत्रो त नानीको जत्रै।
त्यो पनि छोरीले आमाले सम्झेर ल्याइदियो नै।
अब तिम्रो त छोरी छोरा पो सम्झेर ल्याइदियो।
ल्यायो खाने। हिजो मेरो पनातीले दिनु पऱ्यो भनेको त सबैले करायो, गु चालिन्छ।
यो त गु चालेको।
गोटी पारेर हग्नु नसकेर कस्तो
अब कहाँ गोटी पर्छ, कुन ढोमा? बिला पनि पाएन गाँठी।
कसले आगो फुकेको के छ र धुवाँ?
छोरीले सेराकै हो नि त माइती।
के भन्छ?
हजुर चिन्छ कि
अगाडि आइरहेछ बोल्ने चाहिँ के अरे भ्याउँदैन? के अरे के काम छ र भ्याइन?
नानी सुताउँदैछ।
चुप पनि अर्कोले पनि सेरामा भन्छ, अर्कोले पनि सेरामा भन्छ।
के भन्नुहोस् त
त चाहिँ कहाँको?
अब तलै नै मेरो यति बित्यो उति बित्यो को को भन्यो भनेन होइन, हामीले त झन् के भन्छौ?
त्यो ए बस्छ पो होला भनेर त गएको। जाओस् जाओस्
आत्तालिँदै हिँडेको
जाओस्, यो परे ठिक अरे।
यहाँ बसेर पाल्नु पनि सकिँदैन नि त। अब आफ्नो आफ्नो गता गता माना मेलो गर्नै पर्यो, जानै पर्यो।
चाल्न पनि सकिँदैन, चाल्न पनि सकिँदैन। जाओस्,
अब तिम्रो हाम्रो मायाले थेक्ने न थाम्ने,
त्यही त। यो
थेक्ने र थाम्ने होइन मायाले।
कति बेला फुटाएको
कुन त ओडाकन ए अघि हामी निस्कँदा थियो यो गेटैमा काली।
हो र? कति बेला निकै छिटोमा छुट्यो होला,
छुजना हुरुरु आजभोलि के
बुढा लाठी पाएको होला।
बुढा आएको छैन अरे र चातालिएको त आएको छैन अरे।
कुन
ऊ कान्छी छोरी छोडेर आएको रहेछ। अब गएन भने पनि छोरीले घरबार गरेन है, गएन है भन्यो पिरै हुन्छ।
नगर न।
घरबार त गर्नुपर्छ त्यसले।
घरबार जाँदाखेरि पनि हतार गर्छ र पुग्ने भन्यो, ढुक्कै बस्यो।
मार्छ क्या राजा यार, आज पिताउँछ क्या हो माउली गाउँमै सेल्ट्याउँछ क्या हो मलाई त हाने खाने गर्छ त बान त यार, पिताउँछ क्या हो, डरै लागेर आइसक्यो। कहाँ कहाँ आज के के फुटायो होला नि। लै को को कस्तो कस्तो अवस्थामा हुनुहुन्छ अलि जोगिएर बस्नु होला। अब काठमाडौँ त डुबान भइसकेको देखिराखेको छ आजको दिनमा। अब जे होस् हामी पनि एकदम सेफ भएर बस्ने कोसिस गर्दैछौँ। यो गडाङ गुडुङले गर्दाखेरि चाहिँ मलाई लास्टै डर लाग्ने फेरि यो गडाङ गुडुङ यस्तो हानेको हानेको छ कि, यस्तो हानेको हानेको छ कि मामपाका यहीँ मुटुमै दिए जस्तो लागिरहेछ क्या, गाह्रो बनाइरहेछ, डर लागिरहेछ यार। सुती जानु पनि डर लागिरहेछ, सुती गएको मान्छे पनि तर्साउँछ यार, समस्या बनायो त। बल्ल लाइट नातिको भएर आज कुखुराकोमा। ओहो लु लु कोको खै म पक्रिदिन्छु, डढ्नुहुन्छ, हिँड्नु लु आउनु
बोट आयो त।
बस। यसलाई बनाउनु कोको। ए लु आज पानी परेकै परेकै, इ
पानी परेको परेकै।
अब रात परिगयो, सुत्दा सुत्दै बस्दा बस्दै यी
त्यही त।
बुहारीले जन्माइदिए।
कुखुरा पो आयो।
एकछिन त छोप्नु पर्थ्यो।
तातोमा बस्नु न कोको यता।
म जान्छु नि अब
के भूत लाग्दैन।
ए माथिल्लो घर।
यो छोरीले मलाई बेगल कोसेली ल्याइदिएको रहेछ र आमा छोरी झरेको।
ए ए हुन्छ। त्यो पल्लोमा भुत्लाइदिने है क्या यसलाई चाहिँ। बुङ्गा हौ, बुङ्गा
के बुङ्गा
बुङ्गा भनेको कोसेली भनेको है बाजु?
हजुर
बुङ्गा भनेको कोसेली भनेको होइन?
कोसेली क्या कोसेली। अब दिकोहरूले बेगल ल्याइदिएको रहेछ मान्छे नै बिहार एक कार्टन सबै रक्सी सबै मिलाएर आएको छ।
अँ हजुर।
कोसोमा अहिले भेला भएन, भोलि मात्रै भनेर राखेको छ।
ए ए दाबे।
हो कठ्याएको कुखुरा? अँ ए र त्यो के खेसे छ कोसेली
कहाँ काट्नु ल
यतिको लागि बडा आज भिन्दै बसेको।
ल अघि काटकुट भाले बजु र म भएर खोरबाट झिकेर लिएर आएको, अनि यिनले काटकुट गरेर पकाउँदैछिन् यहाँ। अब लसुन ससुनहरू केलाउनु पर्ने हुन्छ यहाँ, यस्तै हो। अनि आजको भान्सा चाहिँ यस्तै छ। अरूभन्दा पनि पानीले चाहिँ अब आँखा झिमिक पारेको छैन, पानी परेको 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 कहीँ हिँड्नै देखेन। बस्या छ बस्या छ बस्या छ बस्या छ बस्या छ बस्या छ, कन्डै दुखिसक्यो बस्दा बस्दा होइन। अब तल घर गाउँघरतिर भए केटाहरू टाइम पास गर्ने हुन्थ्यो भन्ने, अब मामु गाउँमा अब के हो यस्तै त्यस्तै हो। बस्या यसरी आजको दिन यसरी नै बित्यो। अनि भिडियो सिडियो पनि हाल्नु पाइएको छैन, लाइन साइन गायब नझ्याक्ने होइन। अब फोन पनि अफ हुन लागेको छ। अब यो फोन अफ भएपछि हामी पनि ब्रेकमा गइहाल्छौँ। अनि त्यही हो,
ल गाइस ब्रेकमा जाउँ अब हामी।
पकाउँ पकाऊ। हेलो गाइस, हिजोको दिनमा चाहिँ अब त्यस्तै त्यस्तै भिडियोहरू कस्तो कस्तो भयो मलाई पनि थाहा छैन होइन। आज चाहिँ ससुरालमा झरिरहेको छु म। अब मोबाइल अफ भइरहेको छ नि त, अनि त्यही भएको कारणले गर्दाखेरि आज चाहिँ ससुरा बा र म चाहिँ गोठमा चाहिँ अब बस्तु घाँस लाउन जाँदैछौँ। अनि एकछिन लाइन आएको थियो र एकछिन मोबाइल अन गरेको थिएँ मैले। अब यो कतिखेर अफ हुन्छ मलाई पनि थाहा छैन फेरि हाम्रो गाउँतिर चाहिँ। अनि अघि दिक्तेल बजारमा चाहिँ जस इन्भर्टर वाइफाईबाट चाहिँ मैले भिडियो अपलोड गरिदिएको थिएँ, त्यही भएर के कसो भयो मलाई त थाहा छैन होइन। सो अब बाबा र म चाहिँ यस्तो भलमा कहाँ जाँदैछौँ भन्दा चाहिँ अब उहाँ पर सिधुममा गोठमा चाहिँ हामी घाँसपात गर्न जाँदैछौँ। यस्तै छ, म पनि यहाँ ओढिरहेको छु प्लास्टिक, बाबा पनि अगाडि ओढेर हिँडिरहनु भएको छ, म पनि यहाँ पछाडि ओढेर हिँडिरहेको छु। घर गाउँतिर चाहिँ यस्तै हुन्छ गाई चाहिँ। अब आफू खायो भन्दैमा पनि अब गाईबस्तुलाई चाहिँ हल्का जोगाउनु पर्ने हुन्छ, हल्का गाईबस्तुलाई पनि घाँसपात गर्नुपर्ने हुन्छ नि त हामीले। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ। आमामा हिजोको रातिको हावाले चाहिँ हेर्नु न बिस्कुन धान सब सोत्तर बनाइदिइरहेछ यार। खोले खोलेमा बाटो पानी बगिरहेछ फेरि भल बाटैमा, हेर्नु न है बाटैमा भल बगिरहेछ बा।
यसरी फसाउनु म
अब बाबामा चाहिँ घुम ओढेर बस्तुलाई घाँस लाउनु जाँदैछु मैले।
त्यसरी म बोल्दिनँ नि त मान्छे।
हजुर हजुर
एउटा कुरो यो अहिले हामीले के गर्नु, सफा गर्नुपर्छ नि त।
हजुर हजुर। ल ठिक छ, अहिले हामी ए बाबा र म घाँस लाग्दैछौँ अनि पर ससुराल घरमा भेट्छौँ एकछिनपछि भरे।
अनि।